त्यस्तो रुँदै रुँदै त्यस्तो ऊ भइसकेको थियो होइन, मलाई एकदमै अप्ठ्यारो भइसकेको थियो र अहिले एकदमै खुसी छु।
हजुर।
बाबु आयो, श्रीमती आइन्, एकदमै खुसी छौँ।
उम्,
अब कामको लागि चाहिँ काम कुरा गर्दैछु। जुन त्यो नराम्रो कुराहरूलाई क्रियाकलापहरूलाई चाहिँ मान्छेले बाहिर देखाउँछ होइन, जुन राम्रो क्रियाकलापहरूलाई चाहिँ कसैले देखाउन चाहँदैन क्या।
उम्,
अनि अन्य अब धेरै पत्रकार साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ भ्युज चाहियो क्या, भ्युज चाहियो।
उम्,
भ्युज भएपछि चाहिँ उहाँहरूलाई जसको जे बदनाम गरिदिए पनि हुन्छ, जसको बेइज्जत गरिदिए पनि हुन्छ, उनीहरूको लाइफ नै होइन जस्तो सोध्छ कि उनीहरूले। किनभने आफूले पनि त आफूले भने जस्तो हुनु पऱ्यो नि त होइन। काम गरेपछि काम गर्ने ठाउँमा स्टाफहरूले हेप्ने होइन, अनि म पनि त मान्छे हो नि त, आँखा पो कमजोर छ त होइन।
उम्, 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 उम्,
अनि अलि नराम्रै दृष्टिकोणले हेर्ने, उसले देख्दैन भनेपछि होइन, मैले गाउँदाखेरि कतिखेर स्पिड बजाइदिने, कतिखेर लो बजाइदिने, अनि गाउन आउँदैन भनिदिने, अनि त्यस्तो भन्दाखेरि त मान्छेहरू चित्त दुख्छ होइन। आफूले गल्ती गरेको मैले धेरैचोटि आफ्नो ब्लगद्वारा होस् या तपाईँहरूको मिडियाद्वारा होस् मैले स्वीकारिरहेकै छु होइन। मैले गर्छु, आफूले सकेको गर्दैछु, नगरेको पनि होइन। काठमाडौँमा यत्रो वर्ष बस्नु भनेको होइन सहयोगले मात्र त होइन होला, तेज बिसी काठमाडौँमा बसेको सहयोगले मात्र त अहिलेसम्म अरूले गरेको सहयोगले मात्र त यत्रो वर्षसम्म त बसेन होला होइन।
उम्। ओके, अब यति बेला तेज भाइलाई स्वागत गर्न चाहन्छु आइबी नेपाल मिडियामा। स्वागत छ भाइ।
हजुर धन्यवाद, नमस्कार।
एकदमै खुसीको खबर रहेको छ यति बेला होइन। तेज भाइको अनुहारमा हामी चमक पनि देख्न सक्छौँ।
हजुर
यति बेला खुसी नै हुनुहुन्छ। श्रीमती र छोरा फर्किसक्नु भएको छ जिन्दगीमा होइन।
हजुर एकदमै अब खुसी त हुनै पर्यो होइन।
कति खुसी हुनुहुन्छ? उम्,
विशेष गरी अब के भन्छ अरे, सामाजिक सञ्जालमा जोडिसकेपछि होइन, एउटा पहिला सुरु सामाजिक सञ्जालमा जोडिन नै बेकार हो होइन।
उम्, उम्,
जोडिसकेपछि अब अन्य कुराहरू धेरै कुराहरू आउँछ होइन। अब वास्तविक कुराहरू चाहिँ अब लोग्ने सस्नीको झगडा त धेरैको पर्छ होइन।
उम्,
नेपालमा हेरौँ भने मेरो त केही पनि होइन, त्यो त सामान्य नै हो होइन। दुईजनाकै सामान्य झगडा हुँदाखेरि अब पत्रकारहरू आएर खिचेर लगिदियो कि, त्यही चाहिँ ठुलो गल्ती हो। मलाई त्यसले गर्दाखेरि धेरै बाहिर कतै जाउँ भने नि अहिले काम खोज्न काम गर्न जाउँ भन्दा पनि मलाई धेरै टर्चर आएको छ कि त्यो कुराले धेरै अप्ठ्यारो भइरहेछ।
उम्,
काम चाहिँ म गर्ने नै हो होइन, कामको लागि मैले कुरा पनि गरेको छु अनि सुटिङहरू पनि अवसर पनि आइरहेछ मलाई बाहिरतिर पनि। अब यो महिनाको अन्तिम अन्तिमतिर बाहिरतिर पनि जान्छु। विशेष गरी हामी एक दुईजनाको अब कुराहरू मिलिसक्यो होइन, अनि उनी पनि आइसकिन्।
उम्,
हामीले बाहिर कुराहरू गरेर बाहिरको मान्छेहरूले अब खासमा चाहिँ हामीले यो कुरा बाहिर ल्याउने पनि होइन होइन, यस्ता कुराहरू बाहिर ल्याएर बाहिर सुनाएर दुनियाँको पात्र बन्नु ठिक पनि होइन होइन।
उम्,
मान्छेहरूले एकछिनलाई हाँसो गर्छ अनि एकछिनलाई फेरि उडाउँछ होइन। त्यही भएर आफ्नो इन्सल्ट आफैले गर्नु ठिक पनि थिएन, त्यतिखेर मेरो पनि गल्ती थियो होइन। मैले त्यो त बारम्बार भनेकै छु मिडियामा जतिखेर आउँदा पनि मैले आफ्नो गल्तीलाई स्वीकारेकै छु। तर पनि अब यस्तो भयो, अब उनी नआउँदाखेरि 10 दिनसम्म म त खाना नखाएर बसेको मान्छे अहिले एकदमै अहिलेको फेस र अस्तिको फेसमा पनि फरक आएको होला होइन, भोइसमै फरक आएको होला।
उम्,
किनभने त्यस्तो रुँदै रुँदै त्यस्तो ऊ भइसकेको थियो होइन, मलाई एकदमै अप्ठ्यारो भइसकेको थियो र अहिले एकदमै खुसी छु।
हजुर।
बाबु आयो, श्रीमती आइन्, एकदमै खुसी छौँ।
उम्,
अब कामको लागि चाहिँ काम कुरा गर्दैछु। अनि अब त्यही त हो नि, यस्तो हुन्छ कि फेरि मान्छेले हुन त यस्तो गर्यो, तेज बिसी यस्तो गर्छ उस्तो गर्छ भन्ने मेरो रेकर्ड चाहिँ बाहिरको जुन त्यो नराम्रो कुराहरूलाई क्रियाकलापहरूलाई चाहिँ मान्छेले बाहिर देखाउँछ होइन, जुन राम्रो क्रियाकलापहरूलाई चाहिँ कसैले देखाउन चाहँदैन क्या।
उम्,
यहाँ कस्तो छ भन्दाखेरिमा मान्छेलाई अब होइन तपाईँ पनि एउटा पत्रकार हो होइन, म पनि एउटा ब्लग बनाउँछु होइन, अनि अन्य अब धेरै पत्रकार साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ भ्युज चाहियो क्या, भ्युज चाहियो।
उम्,
भ्युज भएपछि चाहिँ उहाँहरूलाई जसको जे बदनाम गरिदिए पनि हुन्छ, जसको बेइज्जत गरिदिए पनि हुन्छ, उनीहरूको लाइफ नै होइन जस्तो सोध्छ कि उनीहरूले। र हाम्रो पनि लाइफ हो, हामीले पनि जिउन पाउनुपर्छ, हामीले पनि उ गर्नुपर्छ। जतिले पनि कमेन्ट गर्दै हुनुहुन्छ नि, अहिले नराम्रो कमेन्ट गर्दै हुनुहुन्छ नि, उनीहरूको पनि जिन्दगीमा यस्ता नराम्रा क्रियाकलापहरू नभएका नहोलान्, उनीहरूले पनि भित्र म पो मिडियामा आएर उ भयो, यिनी कमेन्ट गर्नेहरूले चाहिँ के अरे उनीहरूको घरमा चाहिँ झगडै पर्दैन, उनीहरूको घरमा त केही हुँदैन, उनीहरूले त केही गर्दैन जस्तो चाहिँ गर्छन् कि।
उम्।
हाम्रो नेपालीको एउटा यो कुरा चाहिँ।
त्यही त अब कति दिन भयो तुलसी र हाम्रो बाबु आउनुभएको चाहिँ?
आज अस्ति बिहान आउनु आज 2-3 दिन भयो।
त्यही त, अब आफ्नो गल्ती स्वीकारिसक्नु भएको छ, आफ्नो गल्ती स्वीकार्दै पनि आउनुभएको छ अहिलेसम्म होइन। अब अस्ति भर्खर हामी सबैजना मिलेर उता महिला सेल पनि पुगेका थियौँ र यतिकैमा अब तुलसी चाहिँ मिडियामा आउन चाहिरहेकी छैनन् होइन। अब ऊ आउनु नै ठुलो कुरा हो, सबैभन्दा ठुलो कुरा त तेजको घरमा आउनु नै ठुलो कुरा हो।
घरमा आउनु नै ठुलो कुरा हो, किन मिडियामा नै आउनुपर्छ भन्ने छैन।
अब पहिला कुराहरू नदोहोऱ्याउँ है। अब गुनासो उनले पहिला गरेको त्यत्तिकै गुनासो त गरेका थिएनन् होला भाइ है।
हजुर
सिधै कुरा भन्नुपर्दाखेरि चाहिँ अब रक्सी सक्सी खाएर कुटपिट गर्ने यस्तो कुराको लागि चाहिँ हामी सपोर्ट गर्दैनौँ, मैले पहिलादेखि पनि भनिरह हो।
हो, त्यो त मैले त्यतिखेर मैले तपाईँ आउनु पनि भएको थिएन, मैले बोलाएको पनि थिइनँ कि दिदी त्यो मलाई चाहिँ यस्तो सपोर्ट गर्नु पऱ्यो दिदी भनेर चाहिँ मैले बोलाएको थियो त्यतिखेर है। किनभने मैले त्यतिखेर मिडिया नै बोलाएको थिइनँ। मिडियाहरू अब मेरो रुम देखेकै छ होइन, कतिखेर आउँछ सुटुक्क यताउति। मलाई कतिदेखि अस्तिदेखि फोन गरेर होइन मान्छेहरूले यस्तो ब्ल्याकमेल पनि गर्दो रहेछन् कि अब कतिपयले चाहिँ अब तँलाई हामीले सहयोग गरेको सहयोग ब्ल्याकमेल गरेर पनि सहयोग गरेको सहयोग फिर्ता ल्यायो, सहयोग गराएको उठाएको त्यस्तो फिर्ता ल्यायो भनेर पनि उ गर्छन् क्या मान्छेहरूले होइन, इन्टरभ्यू लिन खोज्छ क्या। अनि त्यस्तो गरेपछि अब हामी त त्यस्तै मान्छे होइन, लिनै पऱ्यो जसरी भए पनि। हजुर यहाँ रुममा आइसकेपछि रुममा त मैले त्यही पनि इन्टरभ्यू मान्छेहरूले त्यो बियरका बोतलहरू यताउति देखाउने, त्यो बियरका बोतलहरू यहीँ हाम्रो होटेल छ त्यही होटेलबाट ल्याउने अनि थमाइदिने।
होइन ठिक छ भाइ, पहिला कुरा नगरौँ, पहिला कुरा सकाइदिउँ है। अब कसरी हुन्छ राम्ररी अगाडि बढ्नु पर्यो होइन।
त्यही त अब मलाई चाहिँ अहिले
अब श्रीमती भनेको उसले पनि सबै कुरा त्यागेर तपाईँको लागि आउनुभएको छ यहाँसम्म, फेरि पनि माफ गरेर फर्किनु नै उहाँको पनि ठुलो हात छ है। उहाँले पनि राम्रो काम गर्नुभएको छ अहिले। फेरि पनि मैले भनिरहेको छु हजुरलाई, मैले भनिरहेको छु फेरि पनि अब रक्सी खाने अब श्रीमती कुटेको थाहा पायो भने चाहिँ हामी तपाईँलाई आफै नै तुलसीलाई नै मैले भनिरहेको छु।
एकदमै मैले उसलाई केही पनि भनेको पनि छैन। होइन त्यतिखेर पनि मैले छोडिसकेको थिएँ क्या। त्यो दिन मेरो पनि अचानक त्यो गर्नु मेरो नि गल्ती भयो कि, त्यही दिन हो कि फेरि त्यस्तो भइदियो क्या। त्यही दिन पत्रकार आउनु, त्यही दिन मैले नि उ गर्नु होइन।
ठिकै छ, राम्रो पाठ पाउनु नि भयो होइन, होइन ठिक छ, त्यो कुरा छोडिदिनुहोस् तपाईँले है। अब आगामी दिनमा चाहिँ अगाडि बढ्नु पर्यो। तपाईँको गुनासो पनि छ, धेरै दोहोरी साँझबाट पैसा पाएको छुइनँ भन्नुभएको छ होइन।
हजुर
अब श्रीमती र बच्चा पाल्न पक्कै पनि काठमाडौँमा एकदम गाह्रो पनि छ।
गाह्रो छ।
अब तपाईँले चाहिँ के गर्नु पर्यो भने दोहोरी साँझ अब जो जसले हेरिराख्नु भएको छ दोहोरी साँझको ओनरहरू, उहाँलाई म भन्न चाहन्छु, उहाँको गुनासो छ, उहाँले पैसा पाउनु भएको छैन, आफ्नो पारिश्रमिक पाउनुपर्छ होइन, आगामी दिनमा अगाडि बढ्न पाउनुपर्छ। अब के के गर्ने सोचिरहनु भएको छ?
मैले नि केही शब्दहरू बोल्यो होला होइन, के किनभने आफूले पनि त आफूले भने जस्तो हुनु पऱ्यो नि त होइन। काम गरेपछि काम गर्ने ठाउँमा स्टाफहरूले हेप्ने होइन, अनि म पनि त मान्छे हो नि त, आँखा पो कमजोर छ त होइन। अनि अलि नराम्रै दृष्टिकोणले हेर्ने, उसले देख्दैन भनेपछि होइन। अनि जस्तै अब मैले लाइभ दोहोरी बजाउनै अलिक कम जानौँला, मलाई त्यही पनि मादलहरू फलो गर्न आउँछ होइन, अनि बजाउन अलिक कम जानौँला, तर उहाँहरूले पनि अलिकति बुझिदिनु पऱ्यो कि। किनभने अब हाम्रो कस्तो छ भन्दाखेरिमा मैले अब उसमा बेन्च त्यहाँ उसमा बसेको कस्टमरहरू के गर्दैछ कस्तो गर्दैछ त होइन, मलाई थाहा हुँदैन। अनि मैले यसरी अब शब्द बनाउँछु होइन, अनि त्यो गाउने गायिकालाई सोध्छु कि यस्तो गरे के गर्दैछन् भनेर सोध्छु पहिला, अनि त्यसरी शब्द बनाउँछु कि म होइन। त्यो भन्दाखेरि अनि अरू स्टाफहरूले चाहिँ मलाई हेप्छ क्या त्यस्तो गर्दाखेरि, किनभने मैले त देखेको हुँदैन नि त होइन। त्यहाँनिर देख्ने भयो भने चाहिँ म आफै भनिहाल्छु नि सबै कुराहरू। मलाई शब्द जस्तो पनि बनाउन आउँछ, जस्तो गीत लाइभ दोहोरी पनि गाउन आउँछ, तर त्यति कुराले चाहिँ मलाई एकदमै गाह्रो हुन्छ अब त्यहाँ नदेखेपछि होइन। अनि अब अनि जस्तै अब कुनै कुनैले चाहिँ अब वाद्यवादकहरू हुन्छ नि, कुनै कुनैले मैले गाउँदाखेरि कतिखेर स्पिड बजाइदिने, कतिखेर लो बजाइदिने, अनि गाउन आउँदैन भनिदिने, अनि त्यस्तो भन्दाखेरि त्यो मान्छेको चित्त दुख्छ होइन। अनि त्यही भएर पनि त्यही साहुहरूलाई पनि त्यही कम्प्लेन जाने, अनि साहुहरूले अनि मलाई गाली गर्ने कि उल्टै होइन, तलब सलब नदिन्थे, ती कुराहरू पनि छन् कि। तर मान्छेहरूले भित्री कुराहरूलाई कसैले बुझिदिँदैन क्या। यहाँ कोही कोही मात्रै अब बुझ्ने, अब आफूले पहिल्यैदेखि चिनेका स्टाफहरूले मात्रै अलि सपोर्ट गर्छन्, तर नत्र यहाँ नेपालमा त्यही त हो नि, को तँभन्दा म के कम भन्नेहरू मात्रै धेरै छ कि।
हजुर हजुर, जे होस् आफूले गरेको पारिश्रमिकको पैसा चाहिँ पाउनै पर्छ तपाईँले पनि होइन। जहाँ जहाँ काम गर्नुभएको छ उहाँहरूको लागि चाहिँ मेरो तर्फबाट पनि एकदम अनुरोध गर्न चाहन्छु, भाइको पैसा दिनु होला टाइममै होइन। गाह्रो छ यहाँ बसिखानलाई पनि। अब भनेपछि तपाईँको एक हप्तामा बाहिर जाँदै हुनुहुन्छ तपाईँ होइन त प्रोग्रामको लागि?
एक हप्ता होइन, अझै छ टाइम,
हजुर हजुर, महिनाको लास्टतिर।
महिनाको लास्टतिर। अनि एक यहाँ त सुटिङहरू त परिरहेको छ, बोलाइराख्नु भएको छ, तर म यो कमेन्टले र यो टचरले गर्दाखेरि म बाहिर निस्केको पनि छैन क्या।
हजुर, त्यही त अब धेरै लामो कुराकानी त होइन, अहिले श्रीमान श्रीमती बच्चा सबैजना खुसी भएर बस्नुभएको छ, त्यही भएर चाहिँ अब नराम्रो कमेन्ट चाहिँ नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु है। के भन्न चाहनुहुन्छ हजुर पनि अडियन्सलाई?
एकदमै म चाहिँ अडियन्सलाई के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ एउटा चिज देख्यो भने, एकचोटि देख्यो भने त्यसैलाई त्यो मनमा लिइराख्नुहुन्छ क्या होइन। मान्छेलाई एउटा सुध्रिने मौका, मैले तपाईँहरूलाई पहिल्यैदेखि पनि भने, मैले के अरे आफूले गल्ती गरेको मैले धेरैचोटि मैले आफ्नो ब्लगद्वारा होस् या तपाईँहरूको मिडियाद्वारा होस् मैले स्वीकारिरहेकै छु होइन। मैले गर्छु, आफूले सकेको गर्दैछु, नगरेको पनि होइन। काठमाडौँमा यत्रो वर्ष बस्नु भनेको होइन सहयोगले मात्र त होइन होला, तेज बिसी काठमाडौँमा बसेको सहयोगले मात्र त अहिलेसम्म अरूले गरेको सहयोगले मात्र त यत्रो वर्षसम्म त बसेन होला होइन। म लगभग 63 सालमा काठमाडौँ आएर अनाथ आश्रममा पढेर हुर्किया मान्छे हो क्या। त्यसपछि 2072 सालको भूकम्पपछि अनि भूकम्प आउँदाखेरि म यहाँ पढ्दै थियो, पढ्दा पढ्दै त्यसपछि मेरो पढाइ छुट्यो। पढाइ छुटेर पनि म काठमाडौँमै बसेँ नि त, मैले दुःखै गरेर बस्यो। त्यसपछि बिचमा घर गयो, घरमा समस्या परेर इन्द्रेणीले कति 1.5 वर्ष त तिर्यो भाडा होइन, एक वर्ष भाडा तिर्यो। त्यसपछि पनि मैले आफैले तिरेँ, कसैले सहयोग गरेको थिएन होइन। मैले गरेँ, आफैले सङ्घर्ष गरेर मैले आफैले यहाँ अहिले कुनै कुनै मान्छेहरू होइन, मैले यहाँ लाइभ दोहोरीमा पनि मैले धेरैलाई सपोर्ट गरेँ। अहिले मान्छेहरू उही मान्छेहरू मलाई हेप्छ क्या, जुनलाई मैले अहिलेसम्म यहाँ कति मान्छेहरू मैले गर्दा चर्चामा पनि पुगेँ होइन, तर उही मान्छेहरू अहिले हेप्छ क्या। अनि त्यही भएर म भन्छु अहिले होइन, यहाँ लाइभ दोहोरी कुनै दिन तेज बिसीको लाइभ दोहोरी चल्दाखेरि सबैजनाले बोलाउँथ्यो, उ गर्थ्यो, यताउति गर्थ्यो होइन। तर अहिले मलाई नै त्यो उ गर्छन् क्या। त्यो धेरै कुराहरू मलाई पनि मनमा यताउति खेलेर अनि त्यो दिन चाहिँ मेरो त्यही दिनको मेरो त्यति गल्ती थियो, अरू मेरो त्यो अन्य मैले त्यो दुनियाँदारी गरेको त्यस्तो केही पनि छैन, त्यति हो। काम पनि गरिरहेको छु, सकेको काम आफूले सक्ने काम हो गर्ने, आफूले नसक्यो भने त्यो काम मैले गर्न सक्छु भनेर हात हालेर पनि भएन, किनभने आफ्नो क्षमता अनुसारले गर्ने त हो नि। क्षमतै छैन भने त्यो काम गरेको त अर्थै भएन नि त। अनि मान्छेहरूले त्यही त हो नि, उसले केही गर्दैन, कस्तै गर्दैन, नकमाएर नगरेको भए काठमाडौँमा होइन यतिकै वर्ष ल अस्तिसम्म त मेरो बुढीले पनि काम गर्यो होइन।
उहाँले त अन्तिमसम्म पनि बाबु पाउने दिन अगाडिसम्म काम गर्दै हुनुहुन्छ उहाँले।
बच्चा 5 महिनाको पेटमा थियो त्यतिसम्म काम गर्यो। अनि त्यसपछि पनि त मैले गरेँ नि, त्योभन्दा अगाडि पनि मैले गर्थेँ नि त होइन। उसले आएपछि पो भयो होइन, मैले नगरेको होइन। सहयोग मान्छेहरूले कतिले सहयोगको भरमा बाँच्यो तेज बिसी त्यो कुराहरू पनि आयो। तर यतिन्जेल यत्रो वर्षसम्म मलाई सहयोग, त्यतिखेर त सामाजिक सञ्जाल यस्तो फैलिएकै थिएन, इन्टरभ्यू लिनै खासै उही थिएन होइन। त्यतिखेरसम्म चाहिँ अरूहरूले सहयोग गरेको भरमा त नबाँचेको होला नि त। म पनि कुनै दिन यो आँखाले पनि अलिकति देख्दाखेरि म एनजिओमा काम गर्थेँ, मलाई पनि कम्प्युटर नेपाली टाइपिङ सबै आउँछ क्या। यो आँखाले दुइटै आँखाले अलि राम्रोसँग देख्थेँ त्यतिखेर। मैले एनजिओमा काम गरेको, मलाई नआउने केही पनि छैन क्या, मलाई सबै आउँछ। कम्प्युटर नेपाली टाइपिङदेखि लिएर कम्प्युटर सम्बन्धी धेरै कामहरू आउँछ। मलाई सिकाउनु हुने आनन्द पुन अङ्कल अहिले बितिसक्नुभयो, उहाँ अङ्कलले सिकाउनु भएको थियो अनाथ आश्रममा पढ्दाखेरि म त्यतिखेर। अनि 72 सालको भूकम्प आएपछि 73 साल हो कि 74 सालमा, 73 सालमा उहाँ बित्नुभएको। अनि मलाई हरेक कुराहरू सिकाएर म त्यसपछि काम पनि गरेको। मैले काम नगरेको त अब मैले बिमा एजेन्ट मैले गरेँ होला, यो एनजिओमा काम, अहिले पनि एनजिओ हाम्रो त्यहाँ गरेका दिदीहरू सबै हुनुहुन्छ क्या। हजुर।
जे होस् अब चाहिँ होइन राम्ररी गर्नु पऱ्यो भाइ होइन, कामहरू गर्नु पऱ्यो, काम गर्ने ठाउँबाट पनि पैसा उठाउनु पऱ्यो, आफ्नो पैसा त लिनु परिहाल्छ है। अब धेरै धेरै धन्यवाद है।